बेलबारी 11 लक्ष्मी मार्ग बजार क्षेत्रमा लस्करे सुकुटी पसलहरू भेटिन्छन्। राँगाको मासुबाट यहाँ बनाइने सुकुटीको माग स्वदेशमा मात्र नभई विदेशमा पनि बढेपछि सुकुटीको व्यापार फस्ट आएको छ। विदेशीको लोभ लाग्दो कमाई छोडेर स्वदेशमै रोजगार बन्ने उद्देश्यले लक्ष्मी मार्गका केही युवाले सुरु गरेको सुकुटी पसलले हाल विदेशको कमाईलाई बिर्साइदिएको छ। 6 वर्ष वैदेशिक रोजगारीको सिलसिलामा कतार बसेर आएका प्रेम श्रेष्ठले करिब 10 वर्षदेखि लक्ष्मी मार्गमा सुकुटी व्यवसाय गर्दै आएका छन्। सुकुटीको माग दैनिक बढेसँगै पेसाप्रति सन्तुष्टि रहेको उनले बताएका छन्। रोजगारीको सिलसिलामा 8 वर्ष मलेसिया बसेर आएका दिलीप श्रेष्ठले 5 वर्ष अघि यो व्यवसाय सुरु गर्दा सातामा करिब 20 देखि 30 किलो मात्र सुकुटी बिक्री हुने गरेको बताउँछन्। तर अहिले 600 देखि 700 किलो सुकुटी बनाउने गरेको उनले बताएका छन्। उनका अनुसार स्वदेशी बजारमा भन्दा बेलायत र अमेरिकामा बस्ने नेपालीले यहाँको सुकुटी माग गर्नुहुन्छ। जनशक्ति अभावमा माग पूरा गर्न सकिएको छैन। विदेशमा रहेका नेपालीहरूका कोसेलीको रूपमा सुकुटीको माग उच्च रहे तापनि बनाउन धेरै झन्झट र मेहनत गर्नुपर्ने भएकोले माग अनुसार पुर्याउन नसकिरहेको श्रेष्ठ बताउँछन्। प्रति किलो रु 2000 मा बिक्री भइरहेको सुकुटी व्यापारले हाल विदेशको कमाईलाई बिर्साइदिएको छ। मासिक रु 2 लाखसम्म आम्दानी भइरहेको उनी बताउँछन्। वैदेशिक रोजगारीको सिलसिलामा 7 वर्ष कतारमा काम गरेर आएका शोभितमान श्रेष्ठ 9 वर्षदेखि लक्ष्मी मार्गमा सुकुटी व्यापार गर्दै आइरहेका छन्। साताको 10 किलो मासु ल्याएर सुकुटी बनाउने गरेकोमा हाल दैनिक 20 देखि 25 किलो सुकुटी बनाउने गरेको उनी बताउँछन्। लक्ष्मी मार्गमा दैनिक राँगाको सुकुटीले माग बढ्दो क्रममा रहेको र आफूलाई भ्याइ नभ्याइ भएको उनले बताए। विदेशको भन्दा परिवारसँगै घरमा बसेर गरेको व्यवसायले सन्तुष्टि मिलेको पनि उनले बताए। पूर्व पश्चिम राजमार्ग भएर यात्रा गर्ने धेरै टाढा टाढाबाट यहाँको सुकुटीको स्वाद चाख्न ग्राहकहरू आउने गरेको होटल सञ्चालक टफिन बाबु श्रेष्ठ बताउँछन्। लक्ष्मी मार्गको नयाँ परिचय यहाँको सुकुटी बनेको उनले बताएका छन्।